मेष राशि हुने जातक जातिकाहरूका लागि विशेष गरेर भदौको महिनामा के कस्तो लाभ प्राप्ति हुँदैछ? करिब 10 क्षेत्रहरूमा सफलता, लाभ र उन्नति प्राप्ति हुँदैछ। तपाईँको लागि सकारात्मक पोइन्टहरू रहेका छन् भने करिब 5 क्षेत्रमा विशेष गरेर सावधानी अपनाउनु पर्ने हो। करिब 18 वर्षमा मिल्न नसकेको सफलता करिब मेष राशि भएका जातक जातिकाहरूका लागि यो भदौको महिनामा प्राप्ति हुँदैछ। केतु ग्रह अनि सूर्य ग्रहको यो महाशक्तिशाली संयोगको कारणले गर्दा विविध क्षेत्रहरूमा, एक क्षेत्रबाट होइन, विविध क्षेत्रहरूबाट लाभ र विविध क्षेत्रहरूबाट सफलता, भाग्य, विदेश, कर्म, जागिर, प्रमोसन क्षेत्रहरू, कलाकार क्षेत्रहरू, शिक्षा, राजनीतिक हरेक क्षेत्र र हरेक विधासँग जोडिएका व्यक्तिहरूका लागि यो समय निकै सावधानीको साथमा अपनाउनु पर्ने र निकै फलदायी तपाईँको लागि पनि विशेष गरेर बनेको छ। र मेष राशि भएका जातक जातिकाहरूका लागि सकारात्मक पक्ष के रहेको छ र नकारात्मक पक्ष के रहेको छ, सुधार्नु पर्ने पक्ष के के कस्ता रहेका छन्, के कस्ता योग, के कस्ता भोग र के कस्ता सुख प्राप्ति हुँदैछ यो भदौको महिनामा भन्ने विषयहरूमा भने सम्पूर्ण ग्रह गोचरीय स्थितिहरूले के कस्तो फल प्राप्ति गर्दैछ, कुन भावमा कसरी गोचर गर्दैछ र शनिको साढे सातीको प्रभाव पनि तपाईँलाई परेको छ। यो साढे साती दशालाई कम गर्नको लागि के कस्ता उपायहरू हामीले गर्न सक्यौँ भने भदौको महिनालाई निकै शुभ र निकै लाभकारी बनाउन सकिन्छ भन्ने बारेहरूमा विस्तृत जानकारी भने यही भिडियोमा म तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँको लागि एकदम सकारात्मक पक्षहरू जोडिएको कारणले गर्दा भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई जति सक्नुहुन्छ जरुर सेयर पनि गर्न नभुल्नुहोला र फेरि यो हाम्रो ज्योतिष गुरु युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। राशि चक्रको पहिलो राशि जहाँ जसलाई हामीले व्यक्तित्व हाम्रो जसरी शिर प्रमुख रहने गर्दछ नि, हो त्यस्तै गरेर शिरको जुन हाम्रो विचार शक्ति भयो, हाम्रो देख्ने शक्तिहरू भयो, हाम्रो स्मरण शक्तिहरू भयो र हाम्रो सुन्ने शक्ति भयो, हाम्रो बोल्ने शक्ति भयो, कला भयो, भावना भयो र हाम्रो शरीरहरूले देखाउने चाल चलन जो जति प्रकारका रहेका छन् नि त्यही प्रतिक्रियाहरू जस्तो प्रकारको दिन्छ, यस्तैसँग गम्भीरपूर्वक विश्लेषण गर्ने राशिको रूपमा पनि लिने गर्दछ मेष राशि। र मेष राशि अग्नितत्वीय ग्रह भएको कारणले गर्दा यिनीहरू अलिकति रिसालु प्रकारका, इगो अलिकति भएका खालका व्यक्तिहरू पनि मेष राशि भएका जातक जातिकाहरू रहने गर्दछन्। यिनीहरूमा रिस, क्रोध, सौम्य कहिल्यै पनि हुँदैन। रिस, क्रोध केही न केही विषयवस्तुहरूमा यिनीहरू आगो ओकलिदिने गर्दछन्, गलत गर्दैनन् र गलत यदि गरेको कसैले भनेछ भने अथवा आरोप लगाएछ भने आगोलाई पनि ओकल्ने प्रकारका व्यक्तिहरू विशेष गरेर रहने गर्दछन् मेष राशि भएका जातक जातिकाको लागि। र यहाँ ग्रहको गोचरीय स्थिति पनि विशेष शुभ बनिरहेको छ। 12औं भावमा शनिको गोचर, त्यस्तै गरेर पाँचौं भावमा सूर्यको गोचर, चारौं अथवा चौथो सुख भाव र विद्या भावसँगको राजो कारकको स्थिति यहाँ पनि बनिरहेको छ। र पाँचौं भावमा केतु ग्रह अनि सूर्य ग्रहको प्रभावले गर्दा तपाईँलाई विद्या क्षेत्र, पढाइ लेखाइ क्षेत्र, सन्तान सुखको क्षेत्र, तपाईँको वैवाहिक सम्बन्धको क्षेत्र, पढाइ अथवा जुन वैवाहिक सम्बन्धदेखि लिएर तपाईँको प्रेम सम्बन्धका क्षेत्रहरूमा पनि पूर्णतया लाभ प्राप्ति हुनेछ। बौद्धिक क्षेत्रहरू एकदम राम्रो रहनेछ, विद्या क्षेत्र राम्रो बन्नेछ, पढाइ लेखाइ क्षेत्र राम्रो बन्नेछ, सरकारी जागिरको खोजी गरिरहेका व्यक्तिहरूलाई विशेष लाभ प्राप्ति हुँदैछ। धनको पनि केही संशय र भाग्यको पनि लाभ र उदय प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर रूपान्तरण हुँदैछ मित्र अनि महानुभावहरू। मेष राशि भएका व्यक्तिहरूको लागि यो निकै सफलतादायक समय र अभूतपूर्व सफलता मिल्ने समय रहेको छ। यो भदौको महिना कुन कुन क्षेत्रहरूमा मिल्दैछ त म ढिला नगरेर म सुरुवात गर्दैछु मित्र अनि महानुभावहरू। यहाँ शनिको गोचर 12औं भावमा रहेको छ, जसको कारणले गर्दा तपाईँलाई शनिको आद्य साढे सात दशाको प्रारम्भ हुँदैछ। र साथसाथै मेष राशिका लागि शनिको अन्त्य साढे सात दशाको प्रभाव रहनेछ र 12औं भावको शनिले तपाईँलाई गराउन सक्छ अनावश्यक रूपमा केही खर्च बढाउन सक्छ, खुट्टाहरू तथा आँखामा केही समस्याहरू दिन सक्ने र वैदेशिक क्षेत्रहरूमा भने केही अलिकति चासो बढ्नेछ अथवा देश विदेशहरूका यात्राहरू तपाईँको लागि विशेष मङ्गलमय बन्नेछन्, विशेष शुभ बन्नेछन् मित्र अनि महानुभावहरू। त्यस्तै गरेर सिंह राशिमा गोचर अनि पाँचौं भावमा गोचरको सूर्यको प्रभाव रहेको छ। सूर्य आफ्नो राशि सिंहमा हुनाले र मूल त्रिकोण राशिमा हुनाले बौद्धिक क्षमता प्रखर रहनेछ अथवा बुद्धि क्षेत्र, विचार क्षेत्रहरू, तर्क शक्ति, विश्लेषणात्मक क्षेत्रहरू विशेष गरेर शुभ रहनेछ र साथसाथै सन्तान सुख मिल्नेछ भने समाजमा मान सम्मान बढेर जानेछ। तर कहिलेकाहीँ अलिकति अहङ्कारयुक्त वचनहरूले र अलिकति क्रोधको कारणले गर्दा नजिकका आफन्तहरूसँग, नजिकका व्यक्तिहरूसँग पनि केही मनमुटाव भने जरुर हुन सक्छ, विशेष सावधानी अपनाउनुहोला। र बृहस्पतिको गोचर चतुर्थ भाव, सुख भावसँग, मातृभावसँग र गृह भावसँग भएको छ, जसले तपाईँलाई विशेष गरेर पारिवारिक सुख, साधन सुविधा र भूमि सम्बन्धी कामहरूमा पूर्ण सफलता र आन्तरिक रूपमा शान्ति प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि प्राप्ति हुँदैछ। यो ग्रह गोचरीय स्थिति रहेको छ। अब लाभ प्राप्ति हुने 10वटा क्षेत्रहरू कुन कुन क्षेत्रमा लाभ हुँदैछ त? जुन पहिलो रहेको छ उच्च शिक्षा र अध्ययन। बृहस्पति ग्रहको प्रभाव सुखसँग भएको कारणले गर्दा बौद्धिक विकास हुने र उच्च शिक्षाहरूमा पनि उत्कृष्ट फलहरू प्राप्ति गर्ने अथवा उत्कृष्ट नतिजाहरू पनि प्राप्ति गर्ने पावन समय पनि रहिरहेको छ। अथवा परीक्षा, प्रतियोगिताहरू, उत्सव, कलाकारिता क्षेत्रहरूसँग प्रतिस्पर्धी रूपमा अगाडि बढिरहेका व्यक्तिहरूलाई यो समय निकै लाभकारी रहने योग बनिरहेको छ। दोस्रो नम्बरमा छ घरायसी अथवा पारिवारिक सुख। घर परिवारहरूमा आपसी सद्भावहरू बढेर जानेछ। तालमेल र सुख शान्तिको वातावरण विशेष गरेर बनिरहेको छ। घरमा भएका द्वन्द्व, तनाव कुनै पनि प्रकारले यदि बनेका थिए भने ती पनि एउटा शान्त रहनेछ, जसले परिवारलाई नै पनि एउटा खुसीको एउटा सूत्रमा बाँध्नको लागि तपाईँलाई पूर्ण साथ सहयोग प्राप्ति हुनेछ मेष राशि भएका जातक जातिका लागि। तेस्रो नम्बरमा रहेको छ सवारी तथा भूमि खरिद। यदि तपाईँको सवारी साधन खरिद गर्ने अथवा कुनै पनि भूमिलाई खरिद गरेर त्यहाँ केही संरचनाहरू बनाउने एउटा योजना बनाइरहनु भएको यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पनि नयाँ सवारी साधन अथवा घर जग्गा जोड्ने शुभ अनुकूल समय पनि रहेको छ, जसले तपाईँलाई दिगो कालमा अथवा चिरकाल पर्यन्त तपाईँलाई त्यो तपाईँले खरिद गरेका साधन र तपाईँले खरिद गरेको त्यो भूमिबाट पनि पूर्णतया सुख र लाभ प्राप्ति हुने योग बनिरहेको छ। त्यस्तै चौथो नम्बरमा वैदेशिक यात्रा र व्यापार। कुनै पनि एक देश र परराष्ट्रसँग नीति बनाएर यदि व्यापार सम्झौताहरू गरेर व्यापारहरू गर्नाले र विदेशहरूको यात्रा कुनै पनि आफ्नो अभिष्ट कार्य सिद्धिको लागि, आफ्ना सपनालाई साकार गर्नको लागि पर आफूभन्दा अथवा देशभन्दा टाढा गएर परदेशमा गएर काम गर्ने एउटा योजना बनाइरहेको अथवा विदेशसम्म जाने योजना बनाइरहेका व्यक्तिहरूको लागि यो समय निकै पावन रहेको छ। वैदेशिक व्यापार र वैदेशिक यात्राहरूसँग जोडिएका कार्यहरू तपाईँका विशेष सफलतादायक र बन्ने विशेष योगहरू पनि बनिरहेको छ। पाँचौँ नम्बरमा रहेको छ धार्मिक तथा आध्यात्मिक कार्यहरू। धर्म, कर्म, पूजापाठ र आध्यात्मिक विषयहरूमा व्यक्तिको विशेष गरेर रुचि बढ्दै जानेछ, मान सम्मानहरू बढ्दै जानेछ, जसले धार्मिक सहिष्णुता, धार्मिक सद्भाव कायम गर्ने एउटा योजना बनाएर र साथसाथै सिङ्गो देशलाई, सिङ्गो राष्ट्रलाई र सिङ्गो परिवारलाई पनि एकताको सूत्रमा बाँध्न सिकाउने गर्दछ। अथवा प्रतियोगी परीक्षा अथवा प्रतिस्पर्धात्मक रूपमा लिइने परीक्षाहरूका अथवा पुराना अधुरा योजनाहरू पनि विशेष शैक्षिक सफलताहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको लागि शैक्षिक सफलता विशेष गरेर बन्ने योगहरू बनिरहेको छ। बृहस्पतिको शुभ र सूर्यग्रह पाँचौँ भावमा भएको कारणले गर्दा विशेष लाभ हुनेछ। आकस्मिक धन लाभ, केही पुराना रोकिएका अथवा अप्रत्याशित स्रोतबाट आर्थिक पूर्ण रूपमा लाभ प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। धनभावसँग पनि सम्बन्ध, भाग्यभावसँग र बुद्धि विवेक र जुन प्रेम र अनि सन्तान क्षेत्रहरूमा पनि विशेष शुभ ग्रहहरूको बल अनि प्रबल भएको सम्भावना भएको कारणले गर्दा भाग्यले सही समयमा साथ दिँदै गर्दाखेरि जीवनहरूमा नसोचेको सफलताले तपाईँको जीवनहरूमा ठुलो धनको र यश कीर्ति पनि प्राप्ति हुने पावन समय पनि रहेको छ। अब सृजनात्मक क्षमता, जस्तै कला, साहित्य, सृजनात्मक क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूका लागि राम्रो प्रशंसाहरू प्राप्ति गर्ने यो समयमा अथवा यो महिनाहरूमा तपाईँले रचना गरिएका एउटा शब्द निर्माणहरू गरिएका यी गीत सङ्गीतहरूले पनि राम्रो बजार पाउने अथवा राम्रो दर्शकहरूले मन पराइदिने पावन समय पनि रहिरहेको छ। त्यसै कारणले गर्दा सृजनात्मक क्षमता भएका व्यक्तिहरूले पनि यो समयमा सृजनालाई अगाडि बढाउनु निकै उपयुक्त मानिने गर्दछ। दाम्पत्य जीवनमा मधुरता, जीवनसाथीहरूको पूर्ण सहयोग मिल्ने र आपसी सद्भाव र आपसी समझदारी बढेर जानेछ। केही सानोतिनो मनमुटावहरू यदि बढेर गएको छ भने ती मनमुटावहरू पनि बिस्तारै कम बन्दै जानेछन् र साथसाथै तपाईँहरूलाई लाभ र आपसी सहयोग र सद्भावहरू बढ्दै जानेछ। सामाजिक यश र कीर्ति, समाजमा व्यक्तित्वको अथवा व्यक्तिको बोलीको प्रभावले गर्दा विशेष गरेर मान सम्मानहरू बढ्दै जानेछ र लोकप्रिय बिस्तारै व्यक्तिहरू बन्दै जानेछ। यी तपाईँको लागि पावन 10 क्षेत्रहरू विशेष गरेर शुभ रहेका छन् भने र केही सावधानी अपनाउनु पर्ने विशेष केही क्षेत्रहरू पनि रहेका छन्। ती क्षेत्रहरूतिर पनि म अगाडि बढ्दैछु जुन तपाईँको लागि निकै रिस्कयुक्त रहेका छन् अथवा जोखिमयुक्त क्षेत्रहरू रहेका छन्। यी क्षेत्रलाई यदि आफ्नो सफलतातिर यदि रूपान्तरण गर्नुभयो भने तपाईँको लागि यो महिना निकै सुन्दर बन्नेछ, निकै सफलतादायक महिनाको रूपमा पनि रूपान्तरण गर्न सक्नुहुन्छ। एकमा र स्वास्थ्य समस्या र खर्च, शनिको साढे सातीको कारण आँखा, खुट्टा तथा पेटसँग सम्बन्धित स्वास्थ्य विकार अथवा औषधि उपचारमा विशेष गरेर केन्द्रित गर्नुपर्नेछ अथवा बढी धेरै खर्चका योगहरू, खर्चिलो स्थिति विशेष गरेर बन्न सक्दछ। अनावश्यक आर्थिक लगानी, सेयर बजार अथवा नयाँ ठुला व्यवसायहरूमा बिना सोच विचार गरिने लगानीले ठुलो आर्थिक सङ्कटहरू निम्त्याउन सक्छ। त्यसैले सोच विचार गरेर मात्रै लगानी गर्नु, किनकि तपाईँमाथि शनिको प्रभाव रहिरहेको छ। जब जब जुनसुकै ग्रहहरू जुन अब शनिको चपेटासँगै शनि जसरी वक्री अवस्थामा चलिरहेका छन्, अन्य ग्रहहरू पनि जब वक्र रहन्छन् भने त्यो समयमा विशेष गरी आर्थिक लगानीलाई उपयुक्त मान्न सकिँदैन। त्यसै कारणले गर्दा आर्थिक सङ्कटहरू निम्तिन सक्छ। ऋणको चाप, यो महिना आम्दानीको तुलनामा खर्च बढ्ने हुनाले अनावश्यक ऋण अथवा सापटी लेनदेनहरूबाट टाढै रहनु निकै उचित रहने गर्दछ। कार्यक्षेत्रहरूमा झमेला अथवा विवाद, राहुकेतुको विपरीत प्रभावले गर्दा कार्यक्षेत्रहरूमा अनावश्यक आरोप अथवा वाद विवादहरूको निकै सामना गर्नुपर्ने योगहरू पनि विशेष गरेर भनिएको छ। अहङ्कार र मानसिक तनाव, सूर्यको प्रभावले कहिलेकाहीँ रिस अहङ्कारहरू बढाउँदा नजिकका साथीभाइ अथवा सहकर्मीहरूसँगको केही सम्बन्धहरू बिग्रिन सक्छ, जसले परिवारसँगको सम्बन्धहरू पनि केही बिगार्न सक्दछ अलिकति अहङ्कार र मानसिक तनावको कारणले गर्दा।
र अब यसबाट समाधानका उपायहरू के कस्ता रहेका छन् त? यो महिनालाई विशेष शुभ बनाउनका लागि के कस्ता कर्महरू हामीले गर्न सक्दछौँ भन्ने कुरा रहेको छ। तपाईँमाथि केही शनिको प्रभाव रहेको छ। शनिको आद्य साढे सातीको दशाको प्रभाव पनि यो भदौको महिनामा तपाईँलाई जुन यथावत नै रहनेछ र जसले तपाईँले यो दोषलाई निवारण गर्नको लागि शनिबारको दिनमा पिपलको बोटमा जलहरू चढाउने र साथसाथै सरसौँको तेलको दीपहरू प्रज्वलित गर्ने, हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबारको दिन महावीर अथवा भगवान राम भक्त हनुमानजीको सेवा उपासना गर्नाले लड्डुहरू चढाएर जुन हनुमान सिन्दुरले आफ्नो निधारमा तिलक लगाउनाले पनि सारा बाधाहरू र शनिजन्य पीडाहरू पनि विशेष गरेर निवारण हुने गर्दछन् र भगवान गणेश र माता बगलामुखीको आराधना गर्नाले सारा विघ्न बाधाहरू तपाईँको जीवनहरूमा आएका सारा विघ्न बाधाहरू हटेर जानेछन्। मित्र अनि महानुभावहरू, यी कर्महरू गर्ने र यी अशुभ भनेका कर्महरूलाई सुधारात्मक हिसाबले आफ्नो स्वास्थ्यप्रति विशेष गरेर ख्याल गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिना निकै शुभदायक, निकै सफलतादायक र निकै निकै उन्नतिदायक समय पनि विशेष गरेर रहनेछ भन्दै आजको यो विशेष पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम।